ईश्वरप्रतिको आस्थाले हामीभित्र विकास गर्ने महत्त्वपूर्ण कुरा भनेको विनम्रता हो, सरलता हो। सरलता सबै मानिसका लागि प्रिय छ। हरेक व्यक्तिले सरलता मन पराउँछन्, सरल मानिस मन पराउँछन्, हैन? त्यो सरलता कसरी विकास हुन्छ त भन्दा मभन्दा पनि कोही छ भन्ने भावना जोसँग छ त्यो व्यक्तिमा मात्रै सरलता पुष्पित हुन सक्दछ। जब तपाईँ जस्तै मान्छेलाई केही नदेख्नुहोला, तर तपाईँलाई बनाउनेवाला कोही छ भने तपाईँ त कसरी बलियो हुन सक्नुहुन्छ र? ईश्वर छन्, उनकै सिर्जना हो तपाईँ। तपाईँले बिर्सिए पनि उनले सम्झिरहेका छन्। तपाईँ राति निदाउँदाखेरिमा पनि उनले तपाईँलाई साथ दिइरहेका छन्, जोगाइरहेका छन्। यसैले म केही पनि रहेनछु, अस्तित्व नै सबै थोक रहेछ, मैले घमण्ड गर्नु बेकार रहेछ, म अस्तित्वको एउटा सानो अंश मात्र रहेछु भन्ने भावनाको विकास हुन्छ हामीभित्र। ईश्वर नै सबै थोक हुन् भनेपछि म केही पनि होइन। ईश्वरलाई नमस्ते गर्ने व्यक्तिले तपाईँ नै सबै थोक हुनुहुन्छ भन्ने ठानिरहेको हुन्छ। यसकारण ईश्वरप्रति आस्थावान व्यक्तिहरू विनम्र हुन्छन्, सरल हुन्छन्, हुनुपर्दछ। किनकि ईश्वरलाई नै सबै थोक ठानिसकेपछि, अस्तित्व नै शक्तिशाली छ भन्ने बुझेपछि जति नै सुकै ठुलो पद प्रतिष्ठामा बसे पनि व्यक्तिमा विनम्रता पुष्पित हुन थाल्दछ र त्यो विनम्रता नै सबैका लागि प्रिय पनि छ। हाम्रा लागि ईश्वर किन आवश्यक छन्? मानिसलाई किन ईश्वरको आवश्यकता पर्दछ? आउनुहोस् आज यही विषयमा सत्सङ्ग गरौँ। संसारमा ईश्वरको कमी कतै पनि छैन। जहाँ मानिसको उपस्थिति छ त्यहाँ ईश्वरको पनि उपस्थिति छ। हरेक ठाउँहरूमा धर्मको व्यवस्था गरिएको छ। कुनै पनि मानिस धर्मविहीन छैनन्, आस्थाविहीन छैनन्, ईश्वरविहीन छैनन्। त्यसैले जहाँसुकैका मानिसलाई ईश्वर चाहिने किन रहेछ? के आवश्यकता रहेछ ईश्वरको हाम्रो जीवनमा? आज यही विषयमा हामी चिन्तन गर्नेछौँ। आत्मीय सज्जन, ईश्वरप्रतिको आस्थाले सबैभन्दा पहिला हामी अस्तित्वप्रति आस्थावान हुने अवसर प्राप्त गर्दछौँ। अस्तित्व भन्नाले यो पृथ्वी, जल, तेज, वायु, आकाश, यो ब्रह्माण्ड, यहाँका मानिसहरू, हैन, जे जति छन् ती सबैलाई निर्माण गर्ने कुनै एउटा शक्ति छ, कुनै एउटा अस्तित्व छ। हामी छौँ, हामी हुनुको पछाडि हामीलाई बनाउने पनि कोही छ। सिर्जना छ, सिर्जनाको पछाडि स्रष्टाको पनि अवश्य उपस्थिति रहेको हुन्छ। यसैले हरेक सिर्जनाका पछाडि स्रष्टा छ भनेर बुझ्नु पनि अस्तित्वप्रतिको सम्मान हो। ईश्वर भनेको त्यही एउटा अस्तित्वको नाम हो। यसलाई विभिन्न व्यक्तिहरूले फरक फरक नामले पुकारे पनि आखिर अस्तित्वको स्वीकार नै हो, अस्तित्वप्रतिको स्वीकृति नै हो। यो ब्रह्माण्डमा यो सबैलाई सञ्चालन गर्ने एउटा विशेष शक्ति छ। कसैले त्यसलाई प्रकृति भन्दछन्, कसैले त्यसलाई भगवान भन्छन्, चाहे जेसुकै शब्द प्रयोग गरेर मानिसहरूले त्यसलाई सम्बोधन गरून्, तर त्यो एउटा अस्तित्व हो जो हामीसँग छ, हामीलाई चलाइरहेको छ, हरेक सिर्जनाका पछाडि छ। त्यो स्रष्टाको स्वरूपमा बसेको त्यो अस्तित्वप्रतिको सम्मान ईश्वरप्रतिको आस्थाको पहिलो लक्षण हो। दोस्रो, भगवानप्रतिको सम्मानले हामीलाई आड भरोसा प्राप्त हुन्छ। हामी एक्लो हुँदैनौँ। संसारका हरेक चिजहरू एक दिन नष्ट भएर जान्छन्। हामीसँग भएको सम्पत्ति भोलि रहँदैन, जो आज छ हिजो थिएन, आज छ, भोलि रहँदैन। यी सम्बन्धहरू पनि क्षणिक छन्। हरेक सम्बन्धहरू, चाहे आमासँगको सम्बन्ध होस्, चाहे बाबासँगको सम्बन्ध होस्, दाजुभाइ छोराछोरीसँगको सम्बन्ध होस्, पद प्रतिष्ठासँगको सम्बन्ध होस्, ती सबै सम्बन्धहरू एक दिन हामीले गुमाउनु पर्ने हुन्छ र सबै सम्बन्ध गुमाएर हामी एक्लो हुने अवस्था हुनसक्छ। र जब व्यक्ति एक्लो हुन्छ त्यतिखेर ऊ आत्तिने, मात्तिने, हैन, दुखी हुने सम्भावना हुन्छ।
वरपर इष्टमित्र हुँदाखेरिमा, धन सम्पत्ति पद प्रतिष्ठा हुँदाखेरिमा त रमाइलै होला, मलाई कोही चाहिँदैन भन्ने होला। तर यस्तो समय आउँछ हेर्नुहोस्, हामीले मलाई सबै चाहिन्छ भन्दाखेरिमा पनि पाउँदैनौँ। हामी एक्लो हुने अवस्था आउँछ जीवनमा अवश्य। त्यतिखेर यदि तपाईँले ईश्वरलाई मान्नुभएको छैन, नास्तिक हुनुहुन्छ भने ठुलो दुःख महसुस गर्नुपर्ने हुनसक्छ। किनकि नाता सम्बन्ध इष्टमित्र जसलाई सबै थोक ठानेको थियो ती त गुमेर गए। अब ईश्वरलाई आफ्नो ठानेकै छैन, त्यो आफ्नो हुने कुरै भएन। त्यति बेला व्यक्ति अत्यन्त मानसिक रूपमा गलित, स्खलित, चिन्तित, पीडित, दुखी, निराश हुने अवस्था हुन सक्दछ। त्यसैले मेरो कोही छ, मेरो अरू कोही नभए पनि मलाई बनाउनेवाला, जसले मलाई हिजो पनि साथ दियो, आज पनि साथ दिइरहेको छ र भोलि पनि साथ दिनेछ, त्यो अस्तित्व, त्यो परमात्मा त्यो मसँगै छ। यसैले म एक्लो छैन। अब जति पनि यी सम्बन्धहरू थिए, यी सम्बन्धहरू क्षणिक थिए, यी अहिले हटेर गएका छन्, तर ऊ साथै छ मसँग, भोलि म उसँगै भेटिने हो, यसकारण म एक्लो छैन भन्ने किसिमको यो विश्वास, आड, भरोसा हामीलाई प्राप्त हुन्छ। यसैले ईश्वरप्रतिको आस्था जरुरी छ। सफलता र असफलताका बीचमा समता कायम गर्नका लागि पनि हामीलाई ईश्वरप्रतिको आस्था आवश्यक पर्दछ। जस्तो जीवनमा सधैँ सफल भइन्छ भन्ने छैन, असफलताहरू थुप्रै आउँछन् जीवनमा र असफलता मात्रै आइरहन्छन् भन्ने पनि छैन, सफलताहरू पनि आइरहन्छन्। सफलतामा पनि हामीले ईश्वरको एउटा आशीर्वाद हामीलाई प्राप्त भयो भनेर खुसी मान्न सक्छौँ। असफलतामा पनि त्यो पनि ईश्वरको एक प्रकारको आशीर्वाद नै हो भन्ने सोच्दछौँ। ईश्वरप्रति आस्थावान व्यक्तिले असफल हुँदाखेरिमा पनि आत्तिँदैन। यो यही लेखेको थियो मलाई, मेरो कर्मका कारण, मेरो मेहनतका कारण म असफल हुन पुगेँ अथवा के कुरा मिलेको थिएन, यो ईश्वरको यही आदेश छ मलाई, यसैले असफलतालाई मैले सहज रूपमा स्वीकार गर्नुपर्छ भन्ने भाव विकास हुन सक्दछ ईश्वरप्रति आस्थावान व्यक्तिहरूमा, जसले निराश हुनबाट, आत्तिनबाट, दुखी हुनबाट हामीलाई रोक्दछ। सफलतामा पनि हामी त्यो धेरै एकदमै मात्तिहाल्दैनौँ, किनकि त्यो सफलता हिजो थिएन आज छ र फेरि त्यो सफलता हराएर जान सक्छ, त्यो त क्षणिक हो। त्यसैले सफल हुँदा पनि ठिकै छ, असफल हुँदा पनि ठिकै छ भनेर यो सफलता र असफलताका बीचमा पनि समता कायम गर्नको लागि, एकनासको अवस्था कायम गर्नको लागि हामीलाई बल प्रदान गर्दछ ईश्वरप्रतिको आस्थाले। यदि तपाईँ ईश्वरप्रति आस्थावान हुनुहुन्छ भने तपाईँलाई गहिरो शान्ति प्राप्त हुन्छ। व्यक्ति एक्लो हुँदा अथवा सबैले चाहिँ मलाई दुःख दिएका हुनाले म असफल भएको हो भनेर सोच्दाखेरिमा अथवा म बिग्रिएँ कि भत्किएँ कि भनेर दुखी हुँदाखेरिमा नै मान्छेलाई चिन्ता बढ्ने हो, अशान्त हुने हो, हैन? जब तपाईँ ईश्वरप्रति आस्था राख्नुहुन्छ, तपाईँले ईश्वरलाई सबै समर्पण गरिसक्नु भएको हुन्छ। म तिमीप्रति समर्पित छु भन्नुभएको हुन्छ। मारे पनि, बाँचे पनि, राखे पनि, जसो गरे पनि, दुःख दिए पनि, सुख दिए पनि, यो सबै प्रभुको कृपा हो भन्ने सोचेको व्यक्तिले गहिरो शान्ति महसुस गर्दछ। ऊ क्षणिक चिजहरूमा आत्तिँदैन, मात्तिँदैन। क्षणिक सिद्धि प्रसिद्धिले ऊ खुसी भइहाल्ने अथवा दुखी भइहाल्ने गर्दैन। र जो प्रियलाई प्राप्त गरेर हर्षित हुँदैन, अप्रियलाई गुमाउनु पर्दाखेरिमा दुखी हुँदैन, त्यो व्यक्ति नै शान्त व्यक्ति हो भनेर मान्न सकिन्छ। ईश्वरप्रतिको आस्थाले हामीलाई त्यो शान्ति र आन्तरिक स्थिरता प्रदान गर्दछ। ईश्वरप्रति आस्थावान व्यक्तिहरू सदाचारी हुन्छन्, पाप धर्मबाट जोगिन्छन्, किनभने उनीहरूलाई थाहा हुन्छ अरू कसैले नदेखे पनि, इष्टमित्रले नदेखे पनि, वरपरका छिमेकीहरूले नदेखे पनि, कसैले थाहा नपाए पनि मैले गरेको कुकर्म ईश्वरले देखिरहनु भएको छ, मैले गरेका गल्ती र दोषहरू ईश्वरले देखिरहनु भएको छ। अथवा कसैले नदेखे पनि मैले गरेको मेहनत, श्रम, परिश्रम परमात्माले देखिरहेका छन् भन्ने आस्था तपाईसँग भएपछि तपाईँ कहिल्यै दुखी हुनुहुन्न, तपाईँ कहिल्यै निराश पनि हुनुहुन्न। तपाईँलाई नचाहिने काम गर्न पनि मन लाग्दैन। अनाचार, अधर्म, दुराचारबाट हामी सधैँ बच्दछौँ।
ईश्वरलाई बिर्सने मानिसहरूले नै हो धर्म नगर्ने, अधर्म गर्ने, पाप गर्ने, दुराचार गर्ने, अन्याय गर्ने, अधर्म गर्ने। यो अधर्महरूबाट, पापाचारबाट पनि हामीलाई ईश्वर छन् भन्ने भावनाले मुक्ति दिन्छ। ईश्वरप्रतिको आस्था हामीलाई धर्मको बाटोमा डोर्याउने एउटा बलियो शक्ति पनि हो। ईश्वरप्रतिको निष्ठा हामीलाई कुकर्महरूबाट जोगाइरहने एउटा शक्ति पनि हो। यसकारण ईश्वरप्रति आस्थावानहरू धार्मिक हुने सम्भावना बढी हुन्छ। त्यस्तै ईश्वरप्रतिको आस्थाले हामीभित्र विकास गर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको विनम्रता हो, सरलता हो। सरलता सबै मानिसका लागि प्रिय छ। हरेक व्यक्तिले सरलता मन पराउँछन्, सरल मानिस मन पराउँछन्, हैन? त्यो सरलता कसरी विकास हुन्छ त भन्दा मभन्दा पनि कोही छ भन्ने भावना जोसँग छ त्यो व्यक्तिमा मात्रै सरलता पुष्पित हुन सक्दछ। जब तपाईँ जस्तै मान्छेलाई केही नदेख्नुहोला, तर तपाईँलाई बनाउनेवाला कोही छ भने तपाईँ त कसरी बलियो हुन सक्नुहुन्छ र? ईश्वर छन्, उनकै सिर्जना हो तपाईँ। तपाईँले बिर्सिए पनि उनले सम्झिरहेका छन्। तपाईँ राति निदाउँदाखेरिमा पनि उनले तपाईँलाई साथ दिइरहेका छन्, जोगाइरहेका छन्। यसैले म केही पनि रहेनछु, अस्तित्व नै सबै थोक रहेछ, मैले घमण्ड गर्नु बेकार रहेछ, म अस्तित्वको एउटा सानो अंश मात्र रहेछु भन्ने भावनाको विकास हुन्छ हामीभित्र। ईश्वर नै सबै थोक हुन् भनेपछि म केही पनि होइन। ईश्वरलाई नमस्ते गर्ने व्यक्तिले तपाईँ नै सबै थोक हुनुहुन्छ भन्ने ठानिरहेको हुन्छ। यसकारण ईश्वरप्रति आस्थावान व्यक्तिहरू विनम्र हुन्छन्, सरल हुन्छन्, हुनुपर्दछ। किनकि ईश्वरलाई नै सबै थोक ठानिसकेपछि, अस्तित्व नै शक्तिशाली छ भन्ने बुझेपछि जति नै सुकै ठुलो पद प्रतिष्ठामा बसे पनि व्यक्तिमा विनम्रता पुष्पित हुन थाल्दछ र त्यो विनम्रता नै सबैका लागि प्रिय पनि छ। त्यस्तै ईश्वरप्रतिको आस्था र निष्ठाबाट हामीलाई प्राप्त हुने अर्को महत्त्वपूर्ण कुरा हो आशा, उत्साह र सकारात्मकता। जेसुकै होस् तर हामी आशावादी भएर अगाडि बढ्छौँ। असफलता होस् हामी आशावादी हुन छोड्दैनौँ। मानिसहरूले हामीलाई गाली गरून्, हाम्रो व्यापार चौपट होस्, पढाइ बिग्रियोस्, कामहरू नबनेका होउन्, ती तमाम जटिलताका बीचमा पनि हामीले हाम्रो लक्ष्य छोड्दैनौँ, हाम्रो सक्रियता छोड्दैनौँ, हाम्रो क्रियाशीलतालाई बचाइरहन्छौँ, हामी लागिरहन्छौँ। किनकि हामीलाई के विश्वास हुन्छ भने ईश्वर छन्, उनले कहिले पनि अकल्याण गर्दैनन्। यो सबै असफलता, दुःख र दसण्डरहरू पनि अब मेरो बलियो सफलताका कारण हुन् भनेर उसले त्यसलाई सकारात्मक ढङ्गले व्याख्या गर्दछ र आफू सकारात्मक बन्दछ। यस प्रकार प्रिय सज्जन, व्यक्तिले आशावादी हुनका लागि, विनम्र हुनका लागि, पापाचार दुराचारबाट बच्नका लागि, ईश्वरप्रतिको आफ्नो निष्ठा आदि प्रकट गर्नका लागि, आन्तरिक शान्ति प्राप्त गर्नका लागि लगायत विभिन्न तरिकाले व्यक्तिले ईश्वरप्रतिको आस्थाबाट शक्ति प्राप्त गर्दछ। यस प्रकार ईश्वर हाम्रो लागि निकै महत्त्वपूर्ण छन्। आस्तिकताले हामीलाई यही शक्ति प्रदान गर्दछ, यही भक्ति प्रदान गर्दछ। आउनुहोस् हामी पनि आस्थावान बनौँ र आफूभित्र यी विलक्षण प्रतिभाहरूको, विलक्षण शक्तिको विकास गरौँ। जय ईश्वर। नमस्कार।